नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बिनयी खोलाको यो बिनयी पुलमा छु, नयाँ पुलमा, र आज भने विधिवत रूपमा यो ओपनिङ हुँदैछ। आज असारको 19 गते बिहिबार र अब भने केही छिनमै ओपनिङ हुन्छ र यहाँबाट गाडी आवत जावत हुनेछ र सबैको आशा बनेको यो पुल भने अब सञ्चालन हुनेछ र केही सास्ती भने कम हुनेछ र दाउन्नेमा त रहिरहनेछ सास्ती भने यहाँ भने केही कम हुने देखिन्छ। र यो दृश्य म तपाईँलाई देखाइरहेको छु। हिजो मात्र यहाँ पिच बनेको हो यो पुलमा र आज भने यो ओपनिङ गर्दैछ। आज यो विधिवत रूपमा खुल्दैछ सर। आज जस अब चाहिँ सास्ती चाहिँ कम हुने भयो।
खुलाउँदै हुनुहुन्छ। लागिरहनु भएको छ, बनाउनु उहाँहरूले हो, उहाँहरूले दिन्छु भन्नुभयो, गाडी चलाइदिने।
हजुर हजुर, ल जे होस् यो सास्ती चाहिँ अब दाउन्ने मात्र रह्यो क्या यहाँको लागि सबभन्दा। अब यो चाहिँ एकदम कम हुने भयो। र ओपनिङ भइसकेपछि यहाँ गाडी भने आवत जावत हुनेछ। यो दुम्कीबास स्थित बिनयी खोलाको बिनयी पुल अब भने यो नयाँ पुल सञ्चालनमा आजबाट आउँदैछ।
आज चाहिँ सञ्चालन हुँदैछ र उद्घाटनको पहिलो रूपमा ल्याउनु भन्नुभयो, हामी लिएर आएको छौँ।
हजुर हजुर, एकदम
यसको लागि यो काम गर्ने टिम सबैलाई धन्यवाद।
हस्, एकदम एकदम हस् हस्।
धेरै दिनका दिन भए पनि। ल
ल यहाँ चाहिँ यो गाडी जाँदैछ है, अब एकदम यो पिचमा टेकिसकेको छ पुलमा। ल हेर्नुहोस् ल ल यति नै हो। ल ल अर्को सेकेन्डमा परेछ यो गाडी चाहिँ। ल यसरी आज चाहिँ यहाँ चाहिँ पुरै जम्मा भएर चाहिँ यो चाहिँ सञ्चालनको लागि चाहिँ पुरैको सहमतिमा सँगै। ल अर्को बाइक पनि गयो। ल अब यसपछि हामी पनि जान्छ होइन त सर र यहीबाट। हो ल
ल
ल माइक्रो बसहरू पनि चले। ल नयाँ पुलबाट यसरी चाहिँ अब निर्बाध रूपमा माइक्रो बस चल्दैछ, गाडी चल्दैछ। म पनि अब बिनयी खोलाको बिनयी पुल हुँदै हुँदै पुरै। ल हेर्नु यो बिनयी पुलबाट भने अब चल्न थाल्यो। आज म तपाईँलाई बिनयी पुलको पछिल्लो अवस्था देखाइरहेको छु, जुन आज चाहिँ विधिवत रूपमा नभई सहमतिमा चाहिँ सञ्चालन गरिएको छ। यो चाहिँ सञ्चालन भइसकेको छ र तपाईँलाई म यो दृश्य देखाइरहेको छु, जुन चाहिँ म पनि अहिले यही बिनयी पुलमा छु र अब दुवै रूपमा निर्बाध रूपमा यहाँ गाडी चल्नेछ र कम अब सास्ती भने कम हुनेछ। यसरी अगाडि ट्रक एकदम आउँदैछ। अब ट्रक पनि यो बिनयी पुलबाट चाहिँ अब जाँदैछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ लर्को लाग्दैछ अब ट्रकको। हेर्नुहोस् यो बिनयी पुलमा यो पुरानो पुल यहाँ छ र यहाँ पुरानो पुल छ, यतापट्टि नयाँ पुल हो र नयाँ पुलबाट यसरी जाँदैछ। सर अब नि यहाँ चाहिँ डबल सञ्चालन हुन्छ कि सिङ्गल सिङ्गल टु वेमा सञ्चालन हुन्छ है?
सञ्चालन
ए सर ल हस्,
मान्छेको लागि खोलतिर छ,
हजुर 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 हजुर,
पेडेस्ट्रियनको लागि यो हो।
हो
यसमा के नर्म्सहरू पुरा गर्नुपर्छ।
हजुर
पेडेस्ट्रियनको लागि यो हो भनेपछि पब्लिक भेहिकल्सको लागि यो, भेहिकलको लागि।
हजुर हजुर, ल ल पिचै पिच। अब हेर्नुहोस् यो खुलेपछिको बिनयी पुलमा छु अहिले, नयाँ बिनयी पुल, खुलेको नयाँ बिनयी पुल। यसरी आवत जावत भइरहेको छ गाडी। पुलमै जाम लाग्यो, जाम लाग्यो। यो चाहिँ बिनयी खोलाको बिनयी पुल, नयाँ पुल। र अहिले हेर्नु त होइन, आज चाहिँ विशेष गरी यो चाहिँ बिनयी खोलाको बिनयीपुल, नयाँ पुल विधिवत रूपमा ओपनिङ हुँदैछ र राज भाइ पनि यही हुनुहुन्छ होइन।
दामी छ भने नि मलाई छोडेर।
हामी चाहिँ यो दमदार भिडियो आज चाहिँ बनाएर देखाउँछौँ र केही छिनपछि, एकैछिनपछि चाहिँ यहाँ चाहिँ विधिवत रूपमा चाहिँ ओपनिङ हुन्छ र यहाँ अगाडितिर केही एक्सेस चाहिँ यो बन्दैछ होइन पुलसम्म आइपुग्नको लागि। र त्यति बनिसकेपछि त्यहाँ यहाँबाट ट्याङ्की ट्याङ्क गाडी चाहिँ चल्छ। यो पछिल्लो अवस्था हो र ताजा ताजा हामीले चाहिँ यहाँ अपडेट दिइरहेछौँ। सबैको आशा होइन, अब चाहिँ सास्ती कम हुन्छ कम्तीमा।
ताजा भन्दा पनि यो एकदम ताजा फ्रेस, तत्कालको तत्कालै यो चाहिँ आजको आजै हो, ताजा हो।
हो हो, ल ल
र अहिले चाहिँ तपाईँको उतापट्टि चाहिँ तपाईँको पिच भइसकेको छ, पुललै छुवाएको छ पिच, जुन चाहिँ तपाईँको अरुणखोलादेखि नै यहाँसम्म पिच भइसकेको छ। अब यहाँ चाहिँ तपाईँको राइटतर्फको लाइनमा पिच छ नि त, लगभग दुम्कीबासको राइटतर्फको लाइनमा पिच छ।
एकदम दुम्कीबास साइडतिर।
त्यही भएर अब यता राइटतर्फ जानको लागि यहाँ चाहिँ अहिले माटो हाल्ने काम भइरहेछ।
हो
तर समस्या के आयो भन्दाखेरि अलि माटो भरेर चाहिँ तपाईँको लेभलिङ गर्ने बेलामा जुन माटो खनाउने टिप्पर नै फस्यो, नत्र खासमा त 11 बजे अहिले उद्घाटन भन्ने कुरा थियो, तर अहिले कति बज्यो?
हजुर,
कति दाइ? 12 बज्न लाग्यो।
12 भन्दा
यताउति गर्दै 1 बज्छ भन्ने हाम्रो ठाउँमै छ। अब कति बज्छ त्यो चाहिँ हामी अपडेट भिडियोमा उहाँले जानकारी गराउनुहुन्छ।
एकदम एकदम ल हो ल। अनि
अनि उहाँको च्यानलमा हेर्दै हुनुहुन्छ भने गण्डकी टिभी पनि आउनु होला।
एकदम
उहाँको च्यानलमा जुन जुन स्क्रिन छ त्यो होइन, त्यो बाहेक छुट्टै स्क्रिन हुनेछ है मेरोमा चाहिँ फेरि, त्यसरी बुझिदिनु होला।
हो हो ल
उहाँले मलाई फोन गरेर दाइ आज बिनयी खोलाको पुल उद्घाटन हुने हो अरे, पिच भयो अरे भनेर उहाँलाई फोन गर्न लाग्यो, उठाउनु भएन।
तर आइपुग्यो।
पक्कै आज हुनसक्छ अरे, म एकदम आफ्नै सेन्स मिलाएर दिमाग लाएर आउँदाखेरि यहाँ ड्याङ्गै दाइसँग भेट भयो। दाइ तपाईँ हेरेको हेरै हुनुभयो, काट्नुभयो दाइले, काट्नु।
अब यहाँ केही छिनमा एकदम प्रतीक्षा चाहिँ एकदम थोरै गर्नुपर्ने हुन्छ, खासै धेरै गर्नु पर्दैन। र यताको पुरानो पुल तपाईँले यो देख्न सक्नुहुन्छ र यसरी चाहिँ यहाँ सुरक्षाकर्मी, ट्राफिक, त्यसै गरी चाहिँ यहाँ अरू नेता पनि आइसकेका छन् र अब भने केही बेरमा यहाँ चाहिँ ओपनिङ हुन्छ। अब त्यो दृश्य म तपाईँलाई देखाउँछु। यहाँ पहुँच मार्ग बन्दैछ यति बेला। यो बनिसकेपछि त्यसपछि बल्ल यहाँ गाडी आउजाउत गर्छ।
ए यहाँपट्टि रेडी त छिटो छिटो।
पाल्पा बुटवल सर्दी नारायणगढको बसलाई पहिलो चाहिँ प्राथमिकता दिएछ है यो लानलाई। ए पाल्पा बुटवल सर्दी नारायणगढ। ल यो बस चाहिँ पहिलोचोटि बिनयी खोलाको यो पुलबाट चाहिँ अब जाँदैछ विधिवत रूपमा। यहाँनिर पुरा चाहिँ हेर्नुहोस् त, सबैको यो चाहिँ चासोको विषय बनेको, सबैको आशाको बिन्दु बनेको। अहिले भने यो बसलाई चाहिँ यहाँ
अब पहिलो अब पहिलो हाम्रो गुरुजीको फेस देखाइदिनु,
पहिलो पहिलो है हजुर, पाल्पा बुटवल सर्दी नारायणगढ बस।
सुम्किया सर्दी चल्ने गाडी हो,
हो हो जुम्किया सर्दी।
उहाँको अनुहार पनि देखाइदिनु होइन।
तपाईँ त फर्स्ट यार, फर्स्ट हुनुभयो, फर्स्ट हुनुभयो यार।
पहिलो गाडी पऱ्यो क्या, प्यासेन्जर भए ठिक हुन्थ्यो के अरे प्यासेन्जर।
ल
अलि
अलि अगाडि।
फर्स्ट हुनुभएको छ ल।
आज चाहिँ सञ्चालन हुँदैछ र उद्घाटनको पहिलो रूपमा ल्याउनु भन्नुभयो, हामी लिएर आएको छौँ।
हजुर हजुर एकदम
यसको लागि यो काम गर्ने टिम सबैलाई धन्यवाद, धेरै दिनका दिन भए पनि।
हजुर हस्, एकदम एकदम हस् हस्।
ल।
ल यहाँ चाहिँ यो गाडी जाँदैछ है, अब एकदम यो पिचमा टेकिसकेको छ पुलमा। ल हेर्नुहोस् ल ल यति नै हो
सञ्चालन मात्रै अहिले उद्घाटन भएन, सञ्चालन मात्रै।
सञ्चालन यसरी विधिवत रूपमा। ल
एउटा नेपाली इन्डियन गाडी पनि भयो है, नेपाली नै रहेछ।
ल अर्को सेकेन्डमा परेछ यो गाडी चाहिँ। ल यसरी आज चाहिँ विधिवत रूपमा चाहिँ यहाँ चाहिँ पुरै जम्मा भएर चाहिँ यो चाहिँ सञ्चालनको लागि चाहिँ पुरैको सहमतिमा यहाँ चाहिँ विभिन्न राजनीतिक दलसँगै। ल अर्को बाइक पनि गयो। ल अब यसपछि हामी पनि जान्छौँ होइन त सर, र यही बाटो। हो ल
यो गाडी चाहिँ यो पुलबाट सञ्चालन हुन गइरहेको छ। सबैजना जनताहरूलाई, सबैजना यात्रीहरूलाई चाहिँ एकदम सहज हुनेछ। यो बिनयी खोलाले यो गाडी आउँदाखेरि यो जाम भएर खोलामा।
ल अर्को नेपाल पुलिसको गाडी पनि जाँदैछ। यो चाहिँ तेस्रो लटमा पऱ्यो। ल पुरै सर यो सञ्चालनमा नि जसरी अब दुईवटा चल्ने एउटा चल्ने कसरी चाहिँ यो व्यवस्था गरिन्छ अब यहाँ गाडी चल्नलाई? हजुर एउटा एउटा सिङ्गल जान्छ कि डबल नै चल्न सक्छ?
होइन, डबल दुइटैबाट गाडी जान्छ, दुइटैबाट जान्छ।
हजुर हजुर भनेपछि आज चाहिँ विधिवत रूपमा चाहिँ यो सञ्चालन भयो,
विधिवत भन्दा पनि गाडी छोड, त्यो पुलबाट गाडी छोड्यौँ हामीले।
छोड्यो। हजुर हजुर हो, ओपनिङ त होइन आज, होइन होइन हजुर
विधिवत केही पनि होइन, यो गाडी सञ्चालन पुलबाट हामीले छोड्यौँ त्यति मात्र।
हो। जे होस् अहिले शास्ति चाहिँ कम भयो,
अब यो पुलको कारणले हुने शास्ति चाहिँ कम
तर दाउनेको त छँदैछ सर होइन?
दाउन्नेको मर्मत गर्दै बिस्तारै त्यसलाई क्रमिक रूपमा सुधार गर्छ।
हो हजुर हजुर ल हस् सर, धन्यवाद सर है त। ल
खुसीको कुरो हो यो, साह्रै दुःख पाएको थियो जनताले,
हो सर हो ल आज चाहिँ सञ्चालन भयो सर होइन त?
आजबाट सञ्चालन भयो, धेरै धेरै राम्रो हो।
हजुर
यस्तै विकास होस्, जनताले दुःख नपाउन् गर्ने नै यही हो।
डाइभर्सनबाट कति शास्ति भइरहेको थियो होइन सर? एकदम धेरै भयो, गाडी पनि बग्यो होइन?
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर हजुर
र यो चाहिँ अहिले चाहिँ शास्ति चाहिँ कम भयो, तर एउटा मुख्य शास्ति दाउने छ नि सर है?
हजुर हजुर हजुर। त्यसलाई पनि अब आस्ता आस्ता होला नि, आत्तिएर त भएन।
हजुर
त्यस्तो गरी चाहिँ जामजो भएर बस्नु परेको छैन, एकतर्फ त चलिरहेछ, त्यही पनि अब नातिएर अब होला धीरे धीरे, होइन र?
हजुर हस् हस् धन्यवाद सर। ल हस् हस्।
ल हस्।
गाडी सञ्चालन दुवैतर्फ सञ्चालन हुने कुरा छ, दुवै साइडमा चाहिँ दुवै तिरबाट चाहिँ गाडी सञ्चालन हुने कुरा छ। यसरी चाहिँ विधिवत रूपमा नभए पनि आज चाहिँ यहाँ सञ्चालनको लागि चाहिँ खुल्ला गरियो आज। यसरी चाहिँ भएको छ। के छ ब्रदर, ठिक छ सर होइन त? के छ, के लागिरहेछ तपाईँलाई होइन त?
खुसी लागिरहेछ ल, सञ्चालनमा आयो आजदेखि।
हो हजुर हजुर विधिवत नभए पनि आज सञ्चालनको लागि होइन एकदम चाहिँ सबैको सहमतिमा भएको रहेछ।
ल
जो शास्ति चाहिँ कम भयो सर होइन है?
हो एकदम, हजुर हजुर।
ल बिनयीपुलमा यति बेला बाइक यसरी निर्बाध रूपमा अब चलिरहेको छ। अब चाहिँ एकदम नयाँ पुलमा जाम लाग्यो पहिलोचोटि। नयाँ हो होइन होइन, यो त ऊ हो नि त, भर्खर हालेको हो नि त यो। अलिअलि त हल्लिहाल्छ नि होइन, यत्रो लोड धान्नु छ। अहिले चर्किन लागिसक्यो क्या, अलिअलि छोड्यो होला नदबेर होइन, पक्कै पनि नजाला नत्र यत्रो इन्जिनियरिङ गरेको के काम लाग्यो होइन? ल ल ल आज पहिलोचोटि जाम लागेछ पुलमै जाम लागेछ। ल पुरै पहिलोचोटि पुरै पुरै खुसी छन् जनता। पुरै उता डाइभर्सनबाट गाडी चल्दै थियो, अब सबै गाडी यतैबाट आउने भयो। आज हेर्नुहोस् यो बिनयीखोला पुलमा सर र ल अब एक चक्कर यो बिनयी खोलाको बिनयीपुल, नयाँ पुलमा यति बेला यो पुरै गाडी लाम लागेर चल्दैछ। ल अब यो गाडी यति छन् कि होइन, पुरै जाम, बिनयी पुलमा पनि जाम लाग्यो। ल हेर्नुहोस् यो पुरै यो पुलमा अहिले बिनयी पुलको अवस्था म तपाईँलाई देखाइरहेको छु। यता बिनयी खोला यो हेर्नुहोस्, यो सञ्चालनमा आयो। अब जे होस् धेरै कम भयो, सास्ती कम भयो, सास्ती। पुलमा पनि जाम लाग्यो आज। ठिक छ? बल्ल अहिले सास्ती चाहिँ कम भयो बल्ल। यो चाहिँ पुरानो पुल, बिनयीपुल। ल हेर्नुहोस् यहाँ पुल। ल बिनयी खोलाको यो पुलबाट म भने अब बिनयी खोलाको पुलबाट यात्रा गर्दै नयाँ पुलबाट आजको भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यो बिनयी खोलाको बिनयीपुलमा आजको भिडियो अन्त्य गर्दैछु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।